कञ्चनपुर जिल्लाका तीनवटै निर्वाचन क्षेत्रमा नेकपा एमाले जित्छ, हामी जित्छौँ भन्ने हामी विश्वास। यहाँको विकासको लागि हामी अहोरात्र खटिरहनेछौँ। चाहे तपाईँको त्रिदेशीय नाका होस्, महाकाली करिडोरका कुरा होस्, चाहे तपाईँको अरू विकासका निर्माणका कुराहरू हुन्। अहिले गड्डा चौकीबाट तपाईँको अतरियासम्मका लागि 21 अर्ब पैसा छुट्याउने कुरा चाहिँ हामीले नै दीपकजी र म नै गएर प्रधानमन्त्रीज्यूलाई भनिसके पछाडि उहाँले चाहिँ सधैँ पूर्वबाट मात्रै आउँछ, अहिले पश्चिमबाट हालौँ न त भनेर गड्डा चौकीबाट हालिदिनु भएको छ। विकास निर्माणका सवालमा नेकपा एमाले कहिले पनि चाहिँ कुनै प्रति पनि आघात गरेको। बौद्धिक व्यक्तित्व, शालीन व्यक्तित्व तपाईँका सामु अहिले निर्वाचन क्षेत्रमा, यो निर्वाचन क्षेत्रमा सूर्य ध्वजा उम्मेदवार भएर आउनु भएको छ। अरूलाई चाहिँ विकासवादी देखिदिने, तर हामीले जति गरे पनि हामीलाई चाहिँ यिनीहरू चाहिँ जनतामा आउँदैनन् भन्ने भ्रम फैलाउने कुरा यहाँहरूलाई थाहा नै छ। सुरुदेखि नै हामीले चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो प्रमुख एजेन्डा थियो। तथापि संसद पुनर्स्थापना नभएर देश चुनावमा गएको अवस्था छ। हाम्रो पार्टीले यो गैर संवैधानिक सरकार हो, असंवैधानिक सरकार हो र यसले चाहिँ केही गर्न सक्दैन भन्ने धारणा थियो। तर संसद पुनर्स्थापना हुनुपर्छ भन्ने धारणा राखिरहँदा संसद पुनर्स्थापना भन्दा पनि देश चुनावमा गएको अवस्था छ। र चुनावमा हामीले त्यतिखेर भनेका थियौँ, हामीले संसद पुनर्स्थापना हाम्रो मूल एजेन्डा हो, प्रमुख एजेन्डा हो, तथापि हामी चुनावबाट भाग्दैनौँ, नेकपा एमाले चुनावबाट भाग्दैन भनेर जुन 13 र 14 गते समानुपातिक सूची बुझाउने समय दिएको थियो, त्यो सूची बुझाउने समय पनि तपाईँहरूले देख्नु भएको छ। नेकपा एमाले समयमै सूची बुझाएको थियो। त्यसपछि सायद मलाई लाग्छ सरकारले पनि अब नेकपा एमाले पनि चुनावमा होमिन्छ भन्ने विश्वस्त भएर सबै दलहरूलाई बोलाएर छलफल गरेको कुरा पनि यहाँले सबैले थाहा पाउनु भएको छ। र त्यस पछाडि उम्मेदवारहरू चयन गर्ने कुरा लिएर उम्मेदवारी तय गरेपछि उम्मेदवारलाई पठाउने कुराहरू पनि तपाईँहरूले देखिसक्नु भएको छ। र हाम्रो यो कञ्चनपुर जिल्लाका तीनवटै निर्वाचन क्षेत्रमा नेकपा एमाले जित्छ, हामी जित्छौँ भन्ने हामी विश्वस्त छौँ। अघि एकजना साथीले भन्नुभएको थियो 1 नम्बरबाट 2 नम्बर हुनुपर्ने, 2 नम्बर हार्छ कि क्या हो भनेर 3मा आउनुभयो भन्नुभएको छ। त्यस्तो होइन, 1 नम्बर सुरु गऱ्यौँ हामीले, त्यसपछि 3 नम्बरको तयारी भइसकेको थियो, 3 नम्बरमा गर्ने, 2 नम्बरको अलि पछि गरौँला, 2-3 दिन पछाडि गरौँला भनेर सहमतिमै हामीले चाहिँ 1 नम्बर गरेर अनि त्यस पछाडि हामी 3 नम्बर, 1 नम्बरमा त हामी एक दिन पहिला मात्रै खबर गरेर गरेका हौँ अचानक। त्यस पछाडि 2 दिनको तयारीमा हामीले यो 3 नम्बरमा गऱ्यौँ र मलाई लाग्छ 3-4 दिनभित्रै हामी 2 नम्बरमा पनि आयोजना गर्नुहुनेछ, हाम्रो प्रमुखज्यूले कोर्डिनेसन गर्नुहुनेछ भन्ने कुरा मैले राख्न चाहेँ। म फेरि जोरदार ढङ्गले के भन्न चाहन्छु भने हामी नेकपा एमालेका तीनवटै निर्वाचन क्षेत्र, कञ्चनपुर जिल्लाका तीनवटै निर्वाचन क्षेत्र हामी जित्दैछौँ, जित्छौँ र हामी जनतालाई जानेछौँ, बुझाउनेछौँ। नेकपा एमाले राष्ट्र राष्ट्रियताका सम्बन्धी लिएका मुद्दा अडान हामी जनतालाई देखाउनेछौँ, बुझाउनेछौँ र हामीले विगतमा गरेका कामहरू पनि हामी जनतालाई चाहिँ सबै तहले चाहिँ हामी पार्टी कार्यकर्ता खटेर हामी जानकारी दिनेछौँ जनतालाई भन्ने म अनुरोध गर्न चाहन्छु। अघि एकजना साथीले भन्नुभएको थियो मजगाउँको एयरपोर्ट अब दीपकले मैले बनाएँ भन्ने, निरुले मैले बनाएँ भन्ने, प्रकाशले मैले बनाएँ भन्ने, मानबहादुरले मैले बनाएँ भन्ने हो। नेकपा एमालेको श्रद्धेय अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी दुवैजना चाहिँ यहाँबाट सांसद थियौँ र विशेष गरेर नेकपा एमालेको पहल, हामी दुवैजनाको पहल र त्यसमा पनि अझ सङ्घ प्रदेश र स्थानीय गरेर यो देशकै नमुना एयरपोर्ट बनाउनुपर्छ भनेर म त त्यो सानो जन्मेकै त्यहीँ, अब मैले त साइकलै त्यहीँ सिकेको, मेरो घर माइती घर छेउमै थियो। र त्यो सुरुमा मैले के पनि क्वेसन गरेको थिएँ भने विकास अझ बढी विकास हुनुपर्ने ठाउँमा यो चाहिँ एयरपोर्ट बन्द गरिदिएर यो विकास होइन कि यसलाई त झन् पछाडि धकल्यो भनेर उहाँ र मैले विशेष गरी हामी पहल गरेरै सदनबाटै होइन कुनै बेला त यसलाई चाहिँ ट्रेनिङ सेन्टर बनाउने कि भन्ने पनि कुरा ल्याउनु भयो पर्यटन मन्त्रीले, होइन त्यो चाहिँ गर्नु हुँदैन, यसलाई चाहिँ एयरपोर्टकै रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामी दुवैले विशेष गरी पहल गरिसके पछाडि इन्जिनियरहरूले यो त हुँदैन, उत्तर दक्षिण हुँदैन यो त भन्ने, यसमा चाहिँ वेदजी हुनुहुन्छ, वेद उप्रेती, उहाँले अझ क्लियर पारिदिइसके पछाडि यो अगाडि बढ्ने कुरा चाहिँ भएको हो। यो चाहिँ मैले जानकारी गराउन चाहेँ। प्रत्यक्ष कमरेड दीपक भट्ट हुनुहुन्थ्यो, समानुपातिक म थिएँ। खास गरी उहाँले सुरुको वर्ष त संसद विकास कोष बोलीचालीको भाषामा, अनि त्यहाँबाट पनि त्यहाँ रकम हालेर जाली तार हाल्ने कुरा चाहिँ हामीले गऱ्यौँ र यसरी त्यो अगाडि बढेको हो। अस्पतालको कुरा महाकाली सुन्नु भएन भन्नुभयो अघि। महाकाली अस्पताल हामी निर्वाचित हुनुभन्दा पहिला कति डक्टर थिए, म त त्यहीँ जन्मेको, त्यही अस्पतालमा म जन्मेँ, त्यही अस्पतालमा मेरो छोरो जन्मियो, त्यही अस्पतालमा मेरो नातिनी जन्मिन्, त्यो पुस्तै हामी त्यो अस्पतालमा जन्म्यौँ। अनि हामी जाँदा चाहिँ जम्मा जम्मी 3 जना डक्टरहरू हुनुहुन्थ्यो र हामी गइसके पछाडि त्यो अस्पताललाई अर्को दुर्भाग्य, मैले त मेरो श्रीमान पनि त्यहाँ भेन्टिलेटर नपाएको कारण गुमाउनु परेको मलाई पीडा छ। त्यसकारण मैले पटक पटक भन्ने गरेको छु। यो अस्पताल मैले होइन, हामी सबैले र नेकपा एमाले खास गरी यो अस्पताललाई अझ हामीले त यो प्रदेशबाट होइन सङ्घमा लानुपर्छ भनेर टिप्पणी सहित उठिसकेको अवस्थामा फेरि हतार हतार प्रदेशमा हालिदिएर, प्रदेशमा हाल्ने बित्तिकै स्रोत साधन आदि इत्यादि कम हुन्छ, सङ्घबाट आयो भने बढी हुन्छ भन्ने कुरा त सबैलाई सर्वविदित छ। अनि एउटै कोरोना कालमा तपाईँले हेर्नुभयो भने त्यहाँ अक्सिजन प्लान्ट पनि हालिया छ, डायलिसिस मेसिन पनि हालिया छ, 1 करोड 48 लाखको नयाँ इमर्जेन्सी हालिया छ, बच्चाको एनआइसियु थिएन त्यो हालिएको छ, डक्टरहरू ल्याइएको छ। यो सबै कुराहरू चाहिँ नेकपा एमाले, कमरेड दीपक भट्ट, निरुपाल लगायत र यहाँ कमरेड सुरेन्द्र विष्ट यहाँको मेयर हुनुहुन्थ्यो, हामी सबैले गरेको कुरा यहाँहरूलाई म चाहिँ अनुरोध गर्न चाहेँ। र विकासका कुरामा हिजोका दिनमा के थियो, आज के छैन। एउटा समस्या के हो भने अरूलाई चाहिँ विकासवादी देखिदिने, तर हामीले जति गरे पनि हामीलाई चाहिँ यिनीहरू चाहिँ जनतामा आउँदैनन् भन्ने भ्रम फैलाउने कुरा छ। यसलाई चाहिँ हामीले चिर्नै पर्छ। र डाक्टर दीपकले अघि भन्नुभयो जनतामा नआउने कुरा होइन, उहाँ जनतामा नआएको होइन, हुँदै होइन। अनि रमेशजी मात्रै जनतामा जाने अनि दीपकजी र निरु नजाने भन्ने त कुरै सवालै उठ्दैन। हामी हो कसैको बच्चाहरूको के काट्न गएनौँ होला, त्यतिखेर हामीले चाहिँ सदनमा के अरे कानुन बनाउनु पर्ने अवस्था थियो, कानुन बनाउनुमा हामी बढी व्यस्त भयौँ। तैपनि हामीले दसैँ तिहार अरू अलिकति फुर्सद हुने बित्तिकै आएर हो घर घर जान सकेन होला, कमसेकम टोलका साथीहरूलाई, पार्टीका साथीहरूलाई त्यहाँ बोलाउनु चाहिँ हामी आउँदैछौँ भनेर चाहिँ हामी भनेकै हो, गएकै हौँ। आगामी दिनमा यदि जनतालाई त्यस्तो लाग्छ भने हामी फेरि पनि क्षमायाचना गर्दै हामी फेरि जनताका सामु चाहिँ कमरेड दीपक भट्ट पनि जानुहुनेछ, म पनि यहीँ छु। यो कुरा चाहिँ मैले तपाईँहरू मार्फतै जनतालाई यसमा चाहिँ चित्त दुखाइ नगर्नका निमित्त तपाईँका हरेक सुख दुःखमा नेकपा एमाले छ, कमरेड दीपक भट्ट हुनुहुन्छ, म छु लगायत हामी चाहिँ यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। एउटा बौद्धिक व्यक्तित्व, शालीन व्यक्तित्व तपाईँका सामु अहिले निर्वाचन क्षेत्रमा, यो निर्वाचन क्षेत्रमा सूर्य ध्वजावाहक उम्मेदवार भएर आउनु भएको छ। अघि रनी सरले भन्नुभयो 84 74मा तपाईँ आउनुभयो, 19मा तपाईँलाई किन दिइएन, अहिले फेरि तपाईँ किन आउनुभयो भन्नुभयो। व्यक्ति आउने होइन, पार्टीले जे डिसिजन गर्छ पार्टीले डिसिजन गर्ने कुरा हो। 74मा म पनि प्रत्यक्षको उम्मेदवार, म 64 65मा उपनिर्वाचन हारे मान्छे नेकपा एमालेको तर्फबाट। शेरबहादुर देउबाजीले डडेलधुरा कायम गरेर यहाँ चाहिँ छोडिसके पछाडि पार्टीले मलाई उम्मेदवार बनाएको थियो। त्यतिखेर माओवादी जित्यो, हामी हार्यौँ। त्यसपछि फेरि 74 आयो, 74मा म पनि प्रत्यक्षको उम्मेदवार यहाँबाट पार्टीले जिल्लाले पठाएको थियो, डाक्टर दीपकलाई पनि पठाएको थियो, मलाई समानुपातिकमा हाल्यो, दीपकजीलाई प्रत्यक्ष दियो। नेकपा एमाले र त्यहाँ माओवादीको गठबन्धन थियो, हामी चुनाव जित्यौँ। त्यस पछाडि फेरि मलाई र दीपकजीलाई यहाँ पार्टीले चाहिँ सिफारिस गर्यो अनि मलाई प्रत्यक्षमा टिकट दियो। हामी नेकपा एमाले एक्लै थियौँ, माओवादी, काङ्ग्रेस, समाजवादी सबै उहाँहरूको गठबन्धन थियो। फलस्वरूप चुनाव हामी जित्न सकेनौँ। 11,000 नेकपा एमालेको यस क्षेत्रमा समानुपातिक थियो, 21,000 काङ्ग्रेसको थियो, मेरो 18,500 आएको थियो। र यसपालि फेरि पार्टीले हामी दुवैजनालाई व्यवस्थापनै गर्नका लागि होला मलाई समानुपातिकमा हालिदियो, न मलाई सिफारिस पनि गरेको होइन, किन भन्दा मेरो चाहना पनि थिएन। अब पार्टीले आवश्यकता महसुस गर्यो, मलाई समानुपातिकमा हाल्यो, कमरेड दीपकलाई यहाँ प्रत्यक्ष लड्नका लागि पठाएको छ सूर्यध्वजा वाहक उम्मेदवार भएर। र यस कुरामा चाहिँ एक ढिक्का एउटा 3 नम्बर क्षेत्रको सबैभन्दा राम्रो र बलियो पक्ष के हो भने नेकपा एमालेको एक मात्र उम्मेदवारको सिफारिस भएको हुनाले हामी सशक्त रूपले चाहिँ सबै कार्यकर्ताहरू लाग्नेछन् र नेकपा एमाले कञ्चनपुर 3 नम्बर क्षेत्र अझ सुनिश्चित छ, हामी जित हासिल पार्नेछौँ। जनतालाई हामी गल्ती गरेका छौँ भने माफी माग्नेछौँ, हामी गल्ती गरेको जस्तो लाग्दैन। यहाँको विकासको लागि हामी अहोरात्र खटिरहनेछौँ। चाहे तपाईँको त्रिदेशीय नाका होस्, महाकाली करिडोरका कुरा होस्, चाहे तपाईँको अरू विकासका निर्माणका कुराहरू हुन्। अहिले गड्डा चौकीबाट तपाईँको अतरियासम्मका लागि 21 अर्ब पैसा छुट्याउने कुरा चाहिँ हामीले नै दीपकजी र म नै गएर प्रधानमन्त्रीज्यूलाई भनिसके पछाडि उहाँले चाहिँ सधैँ पूर्वबाट मात्रै आउँछ, अहिले पश्चिमबाट हालौँ न त भनेर गड्डा चौकीबाट हालिदिनु भएको छ। विकास निर्माणका सवालमा नेकपा एमाले कहिले पनि चाहिँ कुनै प्रति पनि आघात गरेको छैन। अझ पनि हामी यो निर्वाचन क्षेत्रमा संजोगले दुवै भाइ बहिनी अहिले चाहिँ छौँ, 74मा पनि दुवै भाइ बहिनी थियौँ र अहिले पनि हामी दुवै भएर विगत 10 वर्षमा नभएको काम पनि हामी अगाडि बढाउनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो अस्पताललाई अझै यो अस्पताल बनाइदिएर मात्रै हुँदैन, त्यहाँ चाहिँ अलिकति निगरानीको पनि कमी छ। म पत्रकार साथीहरूलाई विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्न चाहन्छु, अस्पतालमा हुने विकृति विसङ्गतिका लागि जनप्रतिनिधिका हैसियतले हामी पनि हेरौँला, तर यहाँहरूले पनि त्यहाँ चाहिँ राम्रो भइरहेछ कि नराम्रो भइरहेको छ कि केही गाह्रो अप्ठ्यारो भइरहेछ कि उहाँहरूले दिने सेवा राम्रोसँग दिनुभएको छ कि छैन, यो पनि तपाईँहरूले चाहिँ कमसेकम पत्रकारको आँखाबाट हेरिदिनु हुनेछ भन्ने कुरा राख्न चाहेँ। र हिजो कि अस्ति मात्रै सायद मलाई लाग्छ निमित्तलाई चलाउनुहुन्थ्यो, अहिले चाहिँ जगदीश जोशी डाक्टर प्रमुख आउनु भएको छ। अहिलेसम्म निमित्तले नै चलाउनुहुन्थ्यो यहाँ। यो कुरामा चाहिँ हामी यो अस्पतालदेखि लिएर हाम्रा विगतका एजेन्डाहरू जे थातिरहेका छन्, हामीले छोडिसकेपछि विकास निर्माणका काम ठप्प जो रहेका छन् त्यसलाई अगाडि बढाउनका लागि हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरूलाई, तपाईँ यो समाजको तेस्रो आँखा हो। हामीले कहीँ कतै गर्न नसकेको, देख्न नसकेको कुरा पनि तपाईँहरूले हामीलाई देखाइदिनु हुनेछ र त्यसका लागि हामी सजग भएर अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै मेरा भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।